नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म अर्जुन धामी।
र म कविना बलामी। सुरुमा मुख्य समाचार। राष्ट्रिय गौरव भनिएका आयोजनाहरूको दुर्गति निर्वाचनपछि रोकिनेमा आशंका। नयाँ सरकारले घाडो बनेका आयोजना बारे पुनर्विचार गर्न हिम्मत जुटाउनै पर्ने अवस्था।
लामो समयदेखि चुनाव अघि दलहरूले गर्ने स्वदेशमै रोजगारीको गफले यसपालि पनि निरन्तरता पाउँदै हावादारी गफभन्दा तथ्याङ्कमा आधारित नारा अहिलेको आवश्यकता।
सहकारीलाई नियमनमा ल्याउनै सकस। 3 महिनामा पनि 7,500 बचत तथा ऋण सहकारी दर्ता भएनन्। कारोबार रोक्का र खारेजी प्रक्रिया थाल्न विज्ञको सुझाव।
निरन्तर बढिरहेको सार्वजनिक ऋणको आकारका कारण जटिल बन्दै राज्यको दायित्व व्यवस्थापन। 6 महिनामै सकियो 1 खर्ब 87 अर्ब, भविष्यमा थप भार पर्न सक्ने अवस्था।
शिक्षा ऐन जारी नहुँदा निजी क्षेत्र सङ्कटतर्फ धकेलिएको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपालको निष्कर्ष। अस्तित्व र दिगोपनको माग गर्दै सरकारको ध्यानाकर्षण।
बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले देशको नयाँ प्रधानमन्त्रीका रूपमा लिए शपथ। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले गरे विदाई सम्बोधन।
र न्युजिल्यान्ड आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 8मा रोमाञ्चक खेलमा 19 वर्षीय युवराज सिंह सामराले ऐतिहासिक शतक हान्दा पनि क्यानाडा 8 विकेटले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। राष्ट्रिय गौरव भनिएका आयोजनाहरूको दुर्गति अबको निर्वाचनपछि नहोला। स्थानीय जनताको अपनत्व नभएको अनि स्थानीय संस्कृति र जनजीवनमा अतिक्रमण गर्ने भन्दै जनअवरोधको सामना गर्नु परेको वास्तविकता अबको चुनावपछि सत्तामा आउनेहरूले स्वीकारलान्, यक्ष प्रश्न हो यो। एक रिपोर्ट।
जनताका वास्तविक आवश्यकता वा राष्ट्रिय हित भन्दा पनि लहर, सनक वा स्वार्थका कारण छानिएका अधिकांश राष्ट्रिय गौरवका आयोजनाहरू थला परेका छन्। राष्ट्रिय गौरवका भनिएका आयोजनामा स्थानीय जनताको अपनत्व देखिएको छैन। कतिपय आयोजना स्थानीय संस्कृति र जनजीवनमा अतिक्रमण गर्ने भएकाले जनविरोधको सामना गर्नु परेको तितो सत्य छर्लङ्ग भइसकेको छ। सरकारले आर्थिक वर्ष 2068-69 देखि केही ठूला आयोजनालाई आर्थिक, सामाजिक, सांस्कृतिक तथा रणनीतिक महत्त्वको भन्दै राष्ट्रिय गौरवका आयोजनाका नाममा प्राथमिकता दिने घोषणा त गर्यो। पहिले गरिएका 17वटा योजनाको सङ्ख्या बढाएर अहिले 27 पुगाएको छ, तर दुर्दशा पनि थपिएकै छ। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुँदा एकातिर लागत बढ्दै गएको छ भने अर्कोतिर कतिपय आयोजना क्षेत्रका बासिन्दाले शास्ति भोग्नु परेको छ। सुधारका लागि ठोस कदम उठाउन अहिलेसम्म कुनै पनि सरकारले नगरेको आँट अब आउने सरकारले गर्ला गम्भीर चासोको विषय भएको छ। यही आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा अर्थ मन्त्रालयले पनि यस्ता आयोजनामा प्राथमिकतादेखि औचित्यसम्मको प्रश्न उठाएको स्वीकार गरेको छ। प्रशासनिक र वित्तीय अनुशासन मिचेर औचित्य समेत पुष्टि नगरी थालिएका कतिपय आयोजना कहिले पुरा नहुने त होइनन्। आशंका मेट्न जरुरी छ। अहिलेसम्म आयोजना खारेज वा संशोधन गर्ने विषयमा गम्भीर छलफल समेत हुन सकेको छैन। आयोजना छनौटदेखि नै अति महत्त्वाकांक्षी तर आर्थिक, वातावरणीय र प्राविधिक तयारी नगरी थाल्दा राष्ट्रिय गौरवका भनिएका आयोजना कलङ्कित हुन थालेका छन्। वस्तुगत समीक्षा गरेर बिना आग्रह राष्ट्रिय हितमा निर्णय लिन सक्ने सरकार नहुँदासम्म यो समस्या समाधान हुन सक्दैन। जनताको सुविधा बढाउने योजनाहरू राष्ट्रिय गौरवका हुनुपर्छ। यातायातको सबै सुविधा पुगेका ठाउँमा सडक थप चौडा बनाउने भन्दा मोड नपुगेर दुर्घटना भइरहेको सडकको सुधार गर्न प्राथमिकता दिँदैनन्। कतिपय क्षेत्रीय र स्थानीय केन्द्र जोड्ने सडकहरू अहिले मृत्यु माग भइसकेका छन्। प्राविधिक, वित्तीय तथा वातावरणीय अध्ययन वा तयारी बिना आयोजना सुरु गर्न निकै हतार गरिएका कारणले पनि अहिले यो आयोजना मुलुककै लागि घाँडो भइसकेको छ। निर्वाचनपछि बन्ने सरकारले राज्यकै सङ्कट बनेका आयोजनाका सम्बन्धमा पुनर्विचार गर्ने हिम्मत जुटाउनु पर्छ।
अनि समस्या पहिचान गरेर रोकटोक र अवरोध बिना अहिलेसम्मका गौरवका आयोजनाहरू पुरा हुने वातावरण बनाउनै पर्छ। राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने लक्ष्यका हिसाबले सरकारले 15औं आवधिक योजना 82% असफल भइसकेको छ। 15औं योजना 2076, 2077, 2080-81 भित्र 17 राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने लक्ष्य लिइसकेकोमा 3 आयोजना मात्र पुरा भएका छन्। लक्ष्यको 18% मात्रै हो। सबैजसो आयोजनामा समान प्रकृतिका समस्या दोहोरिनु र समस्या समाधानमा राज्य गम्भीर नदेखिँदा आयोजनाको म्याद थप गर्दै लम्ब्याउने काम मात्र भइसकेको छ। यसले एकातर्फ आयोजना संरचना जीर्ण बनेका छन् भने अर्कोतर्फ लागत उच्च दरमा बढिरहेको छ। अब भने यसलाई रोक्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
लामो समयदेखि राजनैतिक दलहरूले गरिरहेको स्वदेशमै रोजगारीको गफले अबको निर्वाचनमा पनि निरन्तरता पाउने निश्चित छ। अहिले 110 मुलुकमा 22 लाख श्रमिक सहित विश्वभर झण्डै 70 लाख नेपाली रहेको अनुमान छ। विदेशमा बसेर भोट त हाल्न नपाएका नेपालीका लागि त्यस्ता गफको कुनै अर्थ हुँदैन। एक रिपोर्ट।
विदेशमा रहेका नेपालीलाई देश फर्काउने वातावरण बनाउने सधैँको गफ हो राजनैतिक दलहरूको। दलहरूले हरेक चुनावमा अनेक उपाय अपनाउँदै आएका छन्। स्वदेशमै लाखौं नागरिकलाई रोजगारी दिने आकर्षक नारा सबैको प्रमुख एजेन्डा नै हुन्छ निर्वाचन अघि। तर विडम्बना, वैदेशिक रोजगारीको परनिर्भरता वर्षनी बढ्दै गएको तथ्याङ्कले देखाइरहेको छ। दलहरूको चुनावी घोषणापत्रमा स्वदेशमा लाखौं रोजगारी सिर्जना र विदेशमा रहेका नेपाली फर्काउने एजेन्डा चुनावपछि औचित्यहीन बन्दै गएका छन्। के यो सम्भव छ? स्पष्ट उत्तर दिन सक्दैनन् दलहरू। विगतमा 20 लाख युवालाई रोजगारी दिने र 100 दिनभित्र 100 युवालाई रोजगारी दिने, फ्री टिकटमा स्वदेश फर्काउने भनेर गरिएको दाबी पनि हावादारी भइसक्यो। वैदेशिक रोजगारीमा जानेको संख्या बढी नै रह्यो। चालु आर्थिक वर्षको 7 महिनामा 4,72,000 जना वैदेशिक रोजगारीमा गइसकेका छन्। पोहोरको यही अवधिको भन्दा यो 7,000ले बढी हो। हरेक चुनावमा वैदेशिक रोजगारीमा रहेका युवालाई स्वदेश फर्काउने उद्देश्यसहित राजनैतिक दलहरूले आकर्षक योजना सहितका घोषणापत्र सार्वजनिक गर्ने श्रृङ्खला यसपालि पनि जारी नै छ। यो चुनावमा कृषिबाटै 50 लाखलाई रोजगारी दिने बाचा, 45 लाखलाई रोजगारी दिने अनि 5 वर्षभित्र 25 लाखलाई रोजगारी दिने प्रतिबद्धता विभिन्न दलहरूले गरिसकेका छन्। तर के दलहरूले भने जस्तै अहिलेको अवस्थामा यति रोजगारी सम्भव छ? आधार के हो? सबै मौन छन्। अर्थतन्त्र रेमिट्यान्सले नै धानिरहेको छ। आर्थिक वृद्धि दर औसत 3% मात्र छ। अहिलेको अवस्थामा पूर्वाधार तथा उद्योग क्षेत्रमा लगानी नबढाएसम्म दलहरूको नारा फेरि पनि कागजमै सीमित हुने निश्चित प्राय छ। खाडीमा पसिना बगाइरहेका नेपालीका लागि यस्ता महत्वाकांक्षी योजनाले उत्साह भन्दा पनि झन निराशा बढाउने जोखिम हुन्छ। जबसम्म यस्ता योजना पूरा हुने स्थिति हुँदैन र शिक्षालाई रोजगारीसँग जोड्ने सुनिश्चितता हुँदैन, विदेशमा रहेका नेपाली नागरिक फर्कने अवस्था कसरी हुन्छ? लेखेकै भरमा यो कुनै पनि हालतमा हुन सक्दैन। दलहरूका योजना श्रम बजारमा रहेको सक्रिय जनशक्तिलाई मनोवैज्ञानिक दबाब दिँदै आफ्ना पक्षमा मत तान्ने अस्त्र मात्र भएको पनि स्पष्ट भइसकेको छ। यता दलहरूले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अनि लाखौं रोजगारी सिर्जना गर्ने गफ दोहोऱ्याइरहेको बेला नेपालले 16वटा युरोपेली मुलुकसँग श्रम सम्झौता गर्न प्रस्ताव पठाएको छ। राम्रो आय आर्जन र मानवाधिकारको वातावरण भएका देशहरू प्राथमिकतामा राखेर गरिएको यो श्रम सम्झौता प्रस्तावले दलहरूको बाचा गुलिया नाराको धज्जी नै उडाएको छ। देशको रोजगारी उत्पादन गर्ने क्षेत्र संकुचित हुँदै गइरहेको छ भने अर्थतन्त्र नै दशक यताको शिथिल अवस्थामा छ। यस्तोमा देशमा उत्पादनलाई बढावा नदिँदा र लगानीको उपयुक्त वातावरण सिर्जना गर्न नसक्दासम्म राजनैतिक दलहरूले ल्याउने लाखौंको रोजगारी सिर्जनाका कुरा गफमा मात्र सीमित हुनेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। हरेक क्षेत्रमा समस्या रहेको नेपालमा समाधानका उपायहरू विफल भएका प्रशस्तै उदाहरण छन्। त्यसमध्ये सहकारी समस्या पनि एक हो। समाधानका लागि सरकारले गरेका अनेकौं प्रयासका बावजुद समस्याको गाँठो फुक्न सकेको छैन। पछिल्लो समय बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई दर्ता प्रक्रियामा आउन भनेको 3 महिना हुनै लाग्दा जम्मा 6000 संस्था मात्रै सम्पर्कमा आएका छन्। 7500 सहकारी अझै मौन छन्। एक रिपोर्ट।
बचत तथा ऋणको कारोबार गर्ने सहकारीले कतिपय बचतकर्ताको रकम डुबाएपछि सरकारले सहकारी नियमन चुस्त पार्न भन्दै सहकारी नियमन प्राधिकरण स्थापना गरेको पनि एक वर्ष पूरा भइसकेको छ। प्राधिकरणले बचत तथा ऋण सहकारीलाई दर्ता प्रक्रियामा आउन भनेको पनि करिब 3 महिना भइसक्यो। 6000 संस्था मात्रै सम्पर्कमा आएका छन्। 7500 सहकारी अहिले पनि दर्ताका लागि अटेर गरिरहेका छन्। त्यसैगरी समस्यामा परेका सहकारी पनि दर्ता प्रक्रियामा गएका छैनन्। प्राधिकरण स्थापना भएपछि बचत तथा ऋणलाई मुख्य कारोबार मान्ने सहकारीले इजाजत पत्र लिनुपर्ने भएको छ, तर दर्ता प्रक्रियामै समस्या आइरहेको छ। गत मङ्सिरमा दर्ताका लागि सूचना जारी गरिएको थियो। माघ 10 गतेसम्म दिएको म्यादमा 3200 सहकारी मात्रै दर्ता प्रक्रियामा सहभागी भएपछि प्राधिकरणले फेरि म्याद थपेको छ। तर पनि करिब 7500 सहकारी दर्ता प्रक्रियामा चुपचाप छन्। सहकारी सम्बद्ध केही संस्थाले नै दर्ता हुन नपर्ने भन्दै गलत सूचना फैलाएकाले पनि केहीले अटेर गरेको प्राधिकरणको ठम्याइ छ। सहकारी विभागको 2074 सालको तथ्याङ्क अनुसार देशभरमा 13,578वटा बचत तथा ऋणको कारोबार गर्ने सहकारी छन्। यसबाहेक कारोबारको 30% भन्दा बढी बचत तथा ऋणको कारोबार गर्ने भए प्राधिकरणबाट इजाजत लिनुपर्ने व्यवस्था छ। केही समस्यामा रहेको र केहीले दर्ता मात्रै भई कारोबार पनि नगरेकाले यो प्रक्रियामा सामेल नभएको सहकारी सम्बद्ध संस्थाहरू बताउँछन्। समस्यामा परेका र नियम अनुसार नचलेका तथा अटेर गर्दै बसेका सहकारीका लागि दर्ताको म्याद फेरि थप्न नहुने विज्ञहरू बताउँछन्। दर्ता हुन नआउने सहकारीका लागि थप म्याद दिने भन्दा पनि कारोबार नै रोक्का गर्नुपर्ने उनीहरूको सुझाव छ। अहिले नेपालमा 32,965 सहकारी सञ्चालनमा छन्, जसमा 11 खर्ब 25 अर्ब 28 करोड बचत सङ्कलन र ऋण लगानी 9 खर्ब 23 अर्ब 74 करोड भएको छ। हालसम्म 62,760 जनाले बचत गरेको 39 अर्ब 35 करोड बराबरको रकम भने सहकारीमा फसेको छ। यसरी जनताको रकम डुब्न नदिन समयमै सहकारीहरू दर्ता गरी उनीहरूको नियमन चुस्त बनाउन जरुरी छ। सङ्घीयतापछि सहकारीहरू नियमनको अधिकार तल्लो तहमा बाँडिए पनि उचित नियमन हुन नसक्दा केही वर्षदेखि सहकारी क्षेत्र समस्यामा परेको हो। तीमध्ये धेरैजसो बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू नै हुन्। हाल समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा मात्रै 23वटा समस्याग्रस्त संस्थाको हिसाब फरफारकको लागि छन्। सहकारी संस्थामा 62,000 भन्दा धेरैले 39 अर्ब रुपैयाँ दावी गरेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्ला वर्षहरूमा तीव्र गतिमा विस्तार भइरहेको सरकारको सार्वजनिक ऋणको आकारका कारण राज्यको दायित्व व्यवस्थापन जटिल बन्दै गएको छ। विकासका नाममा लिइने आन्तरिक तथा बाह्य ऋणले अल्पकालीन रूपमा स्रोतको अभाव टार्ने काम गरे पनि दीर्घकालमा त्यसको भार सम्पूर्ण अर्थतन्त्रले बोक्नु परेको यथार्थ हामीसँग छ। मुलुकको सार्वजनिक ऋण प्रत्येक वर्ष चुलिँदै जाँदा त्यसबाट सिर्जित दायित्व व्यवस्थापनमा अरबौं खर्च भइरहेको छ। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा ऋणको आकार बढ्दै जाँदा त्यसको सेवा लागत पनि अर्बौं रुपैयाँमा पुगेको राष्ट्र बैंक र अर्थ मन्त्रालयका तथ्याङ्कहरूले देखाएका छन्। ऋणको लागत तथा ब्याज भुक्तानी, सवा भुक्तानी, पुनर्वित्तीय र विनिमय दर जोखिम व्यवस्थापन, दायित्व व्यवस्थापन शीर्षकमा ठूलो खर्चका रूपमा देखिन थालेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मात्रै 1 खर्ब 79 अर्ब 12 करोड रुपैयाँ सार्वजनिक ऋणको सवा तथा ब्याज भुक्तानीमा खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 4 खर्ब 11 अर्ब 1 करोड बजेट सार्वजनिक ऋणको दायित्व बेहोर्नका लागि छुट्याएको थियो, जसमध्येबाट सरकारले 45.53% बजेट खर्च गरेको हो। अर्थ मन्त्रालयका अनुसार समीक्षा अवधिमा आन्तरिक ऋणतर्फ सवा 1 खर्ब 26 अर्ब 76 करोड तथा ब्याज 28 अर्ब 37 करोड गरी जम्मा 1 खर्ब 55 अर्ब 13 करोड भुक्तानी गरेको छ। बाह्य ऋणतर्फ 26.25 अर्ब 13 करोड र ब्याज 5 अर्ब 85 करोड गरी जम्मा 31 अर्ब 99 करोड भुक्तानी गरेको छ। पछिल्लो एक दशकमा सार्वजनिक ऋण करिब 6 गुणाले बढेको छ। एक दशकअघि 5 खर्ब 44 अर्ब 91 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म आइपुग्दा 26 खर्ब 74 अर्ब 4 करोड पुगेको थियो। त्यसयता पनि सार्वजनिक ऋण निरन्तर बढिरहेको छ। गत आर्थिक वर्षलाई हेर्ने हो भने आर्थिक वर्ष 2081-82मा सवार ब्याज गरी कुल 3 खर्ब 61 अर्ब 64 करोड सरकारले खर्चेको थियो। उक्त खर्चमध्ये ऋणको सवा भुक्तानीमा मात्रै 2 खर्ब 91 अर्ब 19 करोड र ब्याज भुक्तानीमा 70 अर्ब 44 करोड खर्च भएको थियो। सोमध्ये आन्तरिक ऋणको सवा भुक्तानी 2 खर्ब 43 अर्ब 51 करोड भएको छ भने वैदेशिक ऋणतर्फ 47 अर्ब 28 करोड भुक्तानी भएको देखिन्छ। कुल ब्याज भुक्तानी मध्ये आन्तरिक ऋणको व्यवस्थापन भुक्तानी 60 अर्ब 27 करोड र वैदेशिक ऋणको ब्याज भुक्तानी 10 अर्ब 16 करोड रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिना मङ्सिरसम्म कुल सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड पुगिसकेको छ। ऋण बढ्दै जाँदा यसको दायित्व प्रत्येक वर्ष चुलिँदै गए पनि नेपाल अझै सुरक्षित अवस्थामै रहेको अर्थ मन्त्रालयको बुझाइ छ। अहिले पनि नेपाल सरकारले सार्वजनिक ऋण लिँदा संयमित हिसाबले नै लिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार अरू देश ऋणको पासोमा परे पनि नेपाल भने ऋणको जोखिममा छैन।
नेपाल सरकारले जुन सार्वजनिक ऋण लिएको छ, जो अहिलेको जिडिपीको 45% को हाराहारी सार्वजनिक ऋण परिचालन भएको छ र सरकारको स्पष्ट दृष्टिकोण के छ भने विकास निर्माण र पुँजीगत खर्चको लागि मात्रै ऋण प्राप्त गरेको हुनाले त्यो ऋण भोलि चाहिँ उत्पादनशील क्षेत्रमा उपयोग हुन्छ र त्यसले देशको विकास समृद्धिमा चाहिँ टेवा पुर्याउँछ भन्ने हो। अहिले सङ्ख्यात्मक रूपमा र प्रविधिगत रूपमा दुईटै अवस्थाबाट हेर्दाखेरि नेपाल त्यस्तो ऋणको जोखिमको अवस्थामा छैन।
ऋण आफैमा समस्या होइन, तर त्यसको उपयोगिता र व्यवस्थापन नै मुख्य प्रश्न हो। ऋणको लगानी उत्पादनमूलक क्षेत्रमा भए दीर्घकालीन प्रतिफल दिन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ, तर ऋणको ठूलो अंश चालु खर्च धान्न वा न्यून प्रतिफल दिने आयोजनामा खर्च हुँदा भविष्यमा त्यसको भार बढ्ने गरेको छ। दायित्व व्यवस्थापनमा अरबौं खर्चिनुपर्ने अवस्था त्यसैको परिणाम हो, जसका कारण शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा लगानीको अवसर घटेको छ। यसका साथै सार्वजनिक ऋणको दायरा बढ्दै जाँदा त्यसको सावधानीपूर्वक व्यवस्थापन गर्न नसकिए नयाँ पुस्ताले आजको निर्णयको मूल्य चुकाउनु पर्ने अवस्था आउनेमा सम्बन्धित पक्ष सचेत हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो। नेपालमा हुने जुनसुकै निर्वाचनमा मत बदर टाउको दुखाइ हुने गरेको छ। विगतभन्दा पछिल्ला समय निर्वाचनमा मत बदरको संख्या बढ्दै गएको देखिन्छ। मत बदर बढ्नुमा मतदान शिक्षा कमी हो। यसलाई ध्यानमा राख्दै निर्वाचन आयोगले यसपालि देशैभर डिजिटल मतदाता शिक्षा अभियान सुरु गरेको छ। 17 गतेसम्म चल्ने यो अभियानमा प्रत्येक वडामा मतदातालाई घर दैलोमा नमुना मतपत्र र स्वस्तिक छापको प्रयोग गरेर शिक्षा दिइरहेको छ। एक रिपोर्ट।
नेपालमा शिक्षाको वा जनचेतनाको अभावले हरेक वर्ष मत बदर हुने ग्राफ बढ्दै गएको छ। विगतको भन्दा कमी आउनुपर्ने मत बदर बढ्दै जानुले मतदाता शिक्षाको अभावकै कारण हो। 2048 साल यता भएका निर्वाचनमा सबैभन्दा धेरै पछिल्लो पटकको 2079 सालमा 5.19% मत बदर भएको तथ्याङ्क छ। त्यस्तै सबैभन्दा कम 2056 सालको निर्वाचनमा 2.75% मात्रै बदर भएको पाइन्छ। 2070 सालको चुनावमा 78.34% मत खसेकोमा बदर मत जम्मा 4.96% थियो। यसअघि 2079 को चुनावमा भने जम्मा 61.63% मत खस्दा 5.19% मत बदर भएको छ, जुन नेपालको निर्वाचनमा भएको सबैभन्दा बढी मत बदरको सङ्ख्या हो। त्यसअघि 2074 सालमा भएको चुनावमा 68.67% मत खस्दा 5.16% मत बदर भएको निर्वाचन आयोगको तथ्याङ्क छ।
औसत रूपमा हेर्दा विगतका चुनावमा 65% मतदान खसेको र करिब 5% बदर भएको पाइन्छ। अझै पनि मत कसरी हाल्ने ज्ञानको अभाव छ। चुनावका बेला मात्रै निर्वाचन सम्बन्धी शिक्षा दिइन्छ। मत बदर घटाउन यसपटक मतदान शिक्षा प्रभावकारी बनाउने निर्वाचन आयोगको भनाइ छ। बदर मतको प्रतिशत विगतभन्दा कम गर्न यसपटक डिजिटल मतदान शिक्षालाई प्रभावकारी बनाउने गरी फरक ढङ्गले कार्यक्रम गर्न लागि निर्वाचन आयोगले जनाएको छ।
र निर्वाचन आयोगले यो पटकलाई अलिक फरक शैलीले मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको छ। हामी यसलाई भन्ने पनि गरेका छौँ, यो डिजिटल मतदाता शिक्षा कार्यक्रम हो। हामी पहिला पहिला छपाईका धेरै सामग्रीहरू छापेर, पोस्टर पम्पलेटहरू छापेर स्थानीय स्तरमा पठाउँथ्यौँ र स्वयंसेवकहरूले त्यसको माध्यमबाट शिक्षा दिनुहुन्थ्यो भने अहिले हाम्रा सबै वडाहरूमा, स्थानीय तहका सबै वडाहरूमा स्वयंसेवक परिचालित हुनुभएको छ। उहाँहरू चाहिँ हामीसँग डाइरेक्ट एट्याचमेन्टमा हुनुहुन्छ।
साथै यसपटकको मतदान शिक्षामा प्रविधिको प्रयोग गरिएको छ। स्थानीय भाषामै मतदाताहरूको घर दैलोमा गएर नमुना मतपत्र देखाएर शिक्षा दिइन्छ। यो कार्यक्रम अन्तर्गत निर्वाचन आयोगले देशभरिका नगरपालिका तथा गाउँपालिकाका 6743 वडामा फागुन 3 गतेदेखि 7 गतेसम्म एक एक मतदाता शिक्षा स्वयंसेवक परिचालन भएका छन्।
स्थानीय भाषामै मतदाताहरूको घर दैलोमा गएर कुनै मतदाताहरू चाहिँ खेतबारीमा काम गरिरहेका मतदाताहरूलाई ती खेतबारीमै अन the स्पटमा भेटेर नमुना मतपत्र देखाएर यसरी मतदान गर्नुपर्छ, यसरी छाप लाउनुपर्छ, यसरी मतपत्र पट्याउनुपर्छ, अनि बदर हुँदैन भन्ने कुराहरू आफ्नै भाषामा मतदाताहरूलाई भनिरहनु भएको छ स्वयंसेवकहरूले। यो सबै क्षेत्रमा प्रभावकारी होस्, सबै स्थानीय तहहरूमा यो कार्यक्रम प्रभावकारी होस् भनेर।
विगतका निर्वाचनहरूमा सबैभन्दा बढी मत बदर विकट र ग्रामीण क्षेत्रमा हुने गरेका छन्। आयोगका अनुसार बढी मत बदर हुने जिल्ला बाँके, रोल्पा, सल्यान र जाजरकोट छन्। ती जिल्लामा करिब 7% देखि 9% सम्म मत बदर भएको पाइएको छ। कम मत बदर भएका जिल्ला मनाङ, मुस्ताङ, हुम्ला र भक्तपुर छन्। ती जिल्लामा 0.39% देखि 2.85% सम्म मत बदर भएको देखिन्छ। विगतमा देखिएको मत बदरलाई यसपटक भने कमी गर्न र मतदान शिक्षालाई नागरिकमाझ प्रभावकारी बनाउन आयोगको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
निर्वाचन आयोगले निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन कलाकार र सर्जकहरूको भूमिका निर्णायक हुने बताएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गरी कलाकार, युट्युबर र सोसल मिडिया इन्फ्लुएन्सरहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले लोकतन्त्रको मेरुदण्ड निर्वाचन भएको बताउनु भएको हो। यसको आत्मा सचेत मतदाताहरू नै रहेको भन्दै सचिव राउतले विगतका निर्वाचनमा कलाकारहरूले पुर्याएको योगदानको कदर गर्दै यसपटक पनि मतदाता शिक्षामा रचनात्मक सहयोग गर्न आग्रह गर्नुभयो। सचिव राउतले डिजिटल युगमा सामाजिक सञ्जालको प्रभाव बढेको भन्दै करिब 90% नेपाली इन्टरनेटको पहुँचमा रहेको उल्लेख गर्नुभयो। उहाँले नयाँ मिडियामा फैलिने गलत सूचना र अफवाहले लोकतन्त्रलाई कमजोर बनाउने खतरा रहेकाले त्यसलाई चिर्न र सही सूचना प्रवाह गर्न इन्फ्लुएन्सरहरूलाई सक्रिय हुन अनुरोध गर्नुभयो। आयोगले कलाकारहरूलाई कुनै दल वा उम्मेद्वारको पक्ष नलिई सद्भावना दूतका रूपमा राजनैतिक तटस्थता कायम गर्दै आम नागरिकलाई मतदानको लागि प्रेरित गर्न विशेष जोड दिएको छ।
स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र समावेशी निर्वाचन सम्पन्न गर्नु आयोगको संवैधानिक दायित्व हो। यो अभिभारा पूरा गर्न आयोगलाई यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोगको महसुस भएको छ। आज यहाँ उपस्थित तपाईँ सम्पूर्ण सर्जक, कलाकर्मी, सञ्चारकर्मी, कन्टेन्ट क्रिएटर्स, इन्फ्लुएन्सर्स लगायतका सम्पूर्ण सर्जक तथा प्रस्तोताज्यूहरूको फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई उल्लासमय रूपमा सम्पन्न गर्न सहयोग, अपनत्व र साझेदारीको भूमिका आयोगले खोजेको छ।
आयोगले मतदान गर्ने सही तरिका सिकाउन, मताधिकारको महत्व बुझाउन र बदर मतको प्रतिशत न्यूनीकरण गर्न कलाकारहरूको गीत, नाटक र भिडियो सामग्रीहरूले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सफल पार्न आह्वान गर्नुभएको छ। मंगलबार शेर्पा संघले आयोजना गरेको ग्याल्पो लोहसार 2153 मे फो त लोहो अर्थात् नयाँ वर्षको शुभकामना दिनुहुँदै उहाँले निर्वाचन सफल बनाउन आह्वान गर्नुभएको हो। उहाँले सुशासन मार्फत समृद्धि आउने र समृद्धिबाट मुलुकमा शान्ति, स्थायित्व, राष्ट्रिय एकता सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन भएको जिकिर गर्नुभयो।
विशेषतः शेर्पा समुदायले हर्षोल्लासपूर्वक मनाउने 2153औं मेफोतालो राष्ट्रिय ग्याल्पो लोसार नयाँ वर्षको पावन अवसरमा म यहाँ उपस्थित सहित देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हिमाली बौद्ध पात्रो अनुसार पहिलो महिनाको पहिलो दिनमा ग्याल्पो लोसार पर्ने हुँदा यसैबाट नयाँ लो वर्ग र सम्वत परिवर्तन हुने भए।
फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउन सबै एकजुट भएर लाग्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ।
आसन्न निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र सुरक्षित वातावरणमा सम्पन्न गर्नका लागि देशभर निर्वाचन प्रहरीको परिचालन तीव्र पारिएको छ। अहिले राजधानीका प्रमुख व्यापारिक केन्द्रदेखि गाउँ गाउँका चोकहरूमा म्यादी प्रहरीहरू निलो वर्दीमा सजिएर खटिएको देख्न सकिन्छ। नेपाल प्रहरीले उनीहरूलाई केवल सुरक्षा घेरामा मात्र सीमित नराखी नागरिकसँग गर्ने व्यवहार, भीड नियन्त्रण र निर्वाचन आचार संहिता पालनाका विषयमा सूक्ष्म प्रशिक्षण दिइरहेको छ। प्रत्येक चोकमा खटिएका म्यादी प्रहरीहरूलाई सम्बन्धित क्षेत्रका प्रहरी निरीक्षक र हवलदारहरूले स्थलगत रूपमै कामको प्रकृति बुझाइरहेका छन्। यो परिचालनले सर्वसाधारणमा सुरक्षाको प्रत्याभूति गराउनुका साथै निर्वाचनको वातावरणलाई थप मर्यादित बनाउने विश्वास गरिएको छ। म्यादी प्रहरीहरूलाई निर्वाचनका दिन मतदान केन्द्रको सुरक्षा र मतदान प्रक्रियामा सहयोग पुर्याउने मुख्य जिम्मेवारी दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इम्बाक कलेजले आयोजना गरेको गणित बहस कार्यक्रममा विद्यार्थीहरूले केवल सूत्र र अङ्क मात्र नभई सोच्ने तरिका र तर्क गर्ने क्षमताको पनि प्रतिस्पर्धा गरेका छन्। अधिकांश विद्यार्थीहरूलाई सबैभन्दा कठिन विषय गणित हुने भएकाले गणितलाई किताबको सीमाभन्दा बाहिर ल्याउने प्रयासका रूपमा यो कार्यक्रमलाई हेरिएको छ। एक रिपोर्ट।
नेपालका विद्यार्थीहरूमा एउटा भाष्य सिर्जना नै भएको छ। त्यो हो सबैभन्दा गाह्रो तथा कठिन विषय नै म्याथ तथा गणित विषय भनेर उनीहरूले भनिरहेका हुन्छन्। त्यसैगरी यही विषयलाई मध्यनजर गर्दै इम्बार्क कलेजले ग्लोबल म्याथ लिग डिबेट आयोजना गरेको छ, जहाँ विभिन्न स्कुल तथा कलेजका विद्यार्थी तथा शिक्षकहरू पनि सहभागी भएका छन्। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर गणित विषय किन धेरैजसो विद्यार्थीहरूलाई गाह्रो तथा कठिन लाग्छ र यसको समस्याको समाधान गर्न र शिक्षा प्रणालीलाई सुधार गर्न पनि के कस्ता नीतिहरूको पनि आवश्यक पर्छ भन्ने जान्नका लागि आज हामी यहाँ आएका छौँ।
कि कसरी म्याथको सिम्पल बनाउनुहोस्, कसरी म्याथको इजी बनाउनुहोस्, but that somehow math has been created as a dangerous subject, के like an abstract subject. So how can we actually make it a little more interesting? So the concept of a debate is, this debate is not you are right or wrong, because everything uses math. The goal is to try and understand that who uses more math, and when children start speaking about this, it sparks curiosity.
त्यो एउटा बच्चाहरू र शिक्षकमा पनि डिपेन्ड गर्छ। जस्तै मेरो भ्यू के हो भनेदेखि म क्लासमा जाँदाखेरि मेरो फर्स्ट क्लासमा म के भन्छु भने सबभन्दा गाह्रो विषय कुन हो भनेपछि बच्चाहरूले अफकोर्स म्याथ्स भन्छन्। अनि सबभन्दा इजी पनि म म्याथ्स भनेर बोर्डमा लेखिदिन्छु। अनि दुइटालाई क्लियरिफाई के गर्छु भने गाह्रो किन भनेपछि म्याथ्स जस्तो सब्जेक्ट मात्रै हो जसमा कि जेरो पनि आउँछ, इजी भनेको यसको लागि कि 100मा 100 पनि म्याथ्समै आउँछ। सो हाम्रो पर्सेप्सनमा पनि डिपेन्ड गर्छ कि हामी कुन वेबाट लर्निङ एक्टिभिटिज गराइरहेछौँ।
म्याथमेटिक्सले त तपाईँको लजिक रिजनिङहरूदेखि लिएर सबै कुरामा डेभलपमेन्टमा ग्रोथमा काम गरिरहेको हुन्छ है। सो एआई फेजमा आइसकेपछि म्याथमेटिक्स के त भन्दाखेरि सबसे अगाडि एआई बनाउनुको लागि जुन माइन्डसेट चाहिन्छ, तपाईँको कग्निटिभ क्रिटिकल थिङ्किङ चाहिन्छ हैन, त्यो सबै म्याथमेटिक्सले डेभलप गरिरहेको हुन्छ। तपाईँले कुन तरिकाले प्रोग्रामिङ गर्नुहुन्छ, कसरी तपाईँको प्रोग्रामिङ, जसरी तपाईँको म्याथको स्टेप बाई स्टेप जान्छ, त्यसरी नै त्यसले तपाईँको एनालाइटिकल थिङ्किङ डेभलप गर्छ, जसले चाहिँ तपाईँको एआई डेभलपमेन्टमा पनि एकदम ह्युज रोल प्ले गरिरहेको हुन्छ।
यो कुराहरू चाहिँ नबुझिदिनाले यो चाहिँ अब्स्ट्र्याक्ट फर्म एउटा थ्योरम मात्रै हो, यो रियल लाइफमा चाहिँ कहाँ युज भइरहेको छ भन्ने कुराहरूको चाहिँ जानकारी नहुँदा चाहिँ अब यो हाम्रो युज लाइफमा युजै नहुने कुरा किन पढ्नु पर्यो, किन यो कुरा सिक्नु पर्यो भन्ने एउटा दृष्टिकोण छ नि, यसले गर्दाखेरि नै बच्चाहरूलाई चाहिँ म्याथमेटिक्स गाह्रो लागेको जस्तो लाग्छ भने अर्को भनेको चाहिँ हाम्रो पढाउने तरिका होइन। अब हाम्रो चाहिँ विचार नै हाम्रो पहिल्यैदेखि के भन्थ्यौँ, म्याथ भनेको एकदमै हार्ड सब्जेक्ट हो, म्याथ भनेको हार्ड सब्जेक्ट हो भनेर चाहिँ हामी बच्चाहरूको मनस्थितिमा चाहिँ त्यो एउटा धारणा राखिदिइसकेका छौँ होइन।
इम्बार्क कलेजद्वारा आयोजना गरिएको यस ग्लोबल म्याथ डिबेट लिगमा विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूले आफ्नो सहभागिता जनाएका छन् र उनीहरूले गणित विषय व्यवहारिक हुन्छ भन्ने पनि उनीहरूले दृष्टिकोण दिएका छन् र गणित विषयलाई गाह्रो मान्ने सबैभन्दा पहिलो कारण भनेको शिक्षा प्रणालीमा नै कमजोर देखिएको उनीहरूले प्रतिक्रिया दिएका छन्। यसका लागि शिक्षकमा पनि भर पर्नुपर्छ र शिक्षकले कस्तो तरिकाले पढाउँछ भन्ने कुरामा नि भर पर्छ भन्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। र यो कार्यक्रम केवल विद्यार्थीहरूको प्रतिस्पर्धा मात्र नभई शिक्षा प्रणालीको अभ्यास र शैलीमाथि पनि प्रश्न उठाउने एक माध्यम बनेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले विद्यालय शिक्षा ऐन जारी नहुँदा निजी शिक्षालयहरूको अस्तित्व र दिगोपनमा असर पुगेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विद्यालय शिक्षा ऐन जारी नहुँदा निजी शिक्षालयहरूको अस्तित्व र दिगोपनमा असर पुगेको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। संघका महासचिव रामहरि सिलवालले नेपालमा गुणस्तरीय शिक्षा विस्तार, दक्ष जनशक्ति उत्पादन तथा राज्यको आर्थिक भार कम गर्न निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको दावी गर्नुभयो। उहाँले निजी शिक्षालयहरूले देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्दै आएको बताउनुभयो। यद्यपि विद्यमान ऐनहरूले निजी क्षेत्रलाई निरुत्साहित गर्ने, लगानी असुरक्षित बनाउने र शैक्षिक वातावरण अस्थिर बनाउने खालको रहेको महासचिव सिलवालको भनाइ छ। उहाँले राजनीतिक अस्थिरता, बारम्बारको नीति परिवर्तन, शैक्षिक क्यालेन्डर अव्यवस्थित हुनु, पाठ्यक्रममा समयानुकूल सुधार नहुनु तथा उद्योग शिक्षा समन्वय कमजोर हुनु जस्ता समस्याले विद्यार्थी विदेश पलायन बढेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। जेनजी आन्दोलनको क्रममा शिक्षालयहरूमा तोडफोड, आगजनी र आक्रमणका घटनाले शिक्षा क्षेत्र प्रत्यक्ष रूपमा प्रभावित भएको भन्दै हिसानले भविष्यमा यस्ता गतिविधि हुन नदिन सरकार गम्भीर हुनुपर्नेमा जोड दिएको छ।
शिक्षालयहरूको तोडफोड, आगजनी र आक्रमणको शिकार बन्नाले शिक्षा क्षेत्र चपेटामा परेको छ। विद्यालय शिक्षामा लगभग 100% विद्यार्थीलाई नेपालमै गुणस्तरीय शिक्षा दिन सफल भइरहेको सन्दर्भलाई निहाल्ने हो भने निजी शैक्षिक संस्थाहरूको योगदान उच्च छ। विगतमा भारतका विभिन्न सहर तथा Europe, America, Australia, Japan, South Korea लगायत विकसित देशहरूमा का विद्यालय शिक्षा पढ्न जाने परम्परा निजी शैक्षिक संस्थाले लगभग शून्यमा झारेको छ। यसका साथै निजी शैक्षिक संस्थाहरूले विगतदेखि नै 10% छात्रवृत्ति दिँदै आएको विषय कसैबाट लुकेको छैन।
उहाँले शिक्षा क्षेत्रमा स्थायित्व, लगानी मैत्री वातावरण तथा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने नीति अवलम्बन गर्न सरकारसँग माग राख्नुभयो।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ। मंगलबार गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले साधु सन्तहरूलाई दक्षिणासहित विदाई गरेका हुन्। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने, बस्ने र धुनीको व्यवस्था संस्थान र कोषले नै गरेको थियो। कोषले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसार दक्षिणा दिँदै आएको छ। नाङ्गा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहेको छ। गुठी संस्थानको पशुपति शाखा कार्यालयकी प्रमुख सुशीला शर्माले साधु सन्तहरूको मुखियाले भने अनुसार बाबाहरूको वर्गीकरण गरेर दक्षिणा दिइएको बताउनुभयो।
पशुपति प्राङ्गणभित्र बस्नुभएका नागा बाबाहरूको पनि उहाँहरूको एकजना हेड हुनुहुन्छ। उहाँले आफ्नो किसिमको उहाँहरूको पदवी छ, त्यो किसिमको पदवीलाई सबभन्दा ठुलो कसलाई र कसरी दिने भनेर उहाँहरूले भन्नुहुन्छ र हामी सोही अनुसार कार्ड वितरण गर्छौँ।
त्यही अनुसार नै कार्डबाटै यहाँ दक्षिणा दिनुहुन्छ। गत सालभन्दा धेरै नसके पनि आएको पाहुनालाई गत सालभन्दा अलिकति केही थोरै भए पनि रकम वृद्धि गरेर दिउँ भनेर हामी लागेका छौँ, दिइराखेका छौँ।
उहाँका अनुसार महाशिवरात्रिका लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा छ। साधु सन्त विदाईकै लागि गुठी संस्थानले छुट्याएको बजेटमा आधा रकम थप गर्दै कोषले साधु सन्तको विदाई गरेको हो। यो सँगै पशुपतिनाथ परिसरबाट 6000 भन्दा बढी साधु सन्तको एकैसाथ विदाई भएको छ। साधु सन्तहरूलाई वरिष्ठताका आधारमा रुद्राक्षको मालासहित 200 देखि 9000 सम्म दक्षिणा दिएर विदाई गरिएको हो। यस वर्ष साधु सन्तको विदाई र दक्षिणाका लागि करिब 20 लाख छुट्याइएको गुठी संस्थानले जनाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले आगामी निर्वाचनपछि आफ्नो पार्टी मुलुकको पहिलो शक्तिका रूपमा उदय हुने दावी गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा नेता सापकोटाले देशभरबाट प्राप्त रिपोर्टका आधारमा पार्टी पहिलो बन्ने निश्चित भएको दावी गर्नुभएको हो।
भने तपाईहरुले सधैँभरि परिवर्तनलाई साथ दिनुभएको छ। हरेक खालका चाहिँ आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन सबैमा परिवर्तनका पक्षधरमा चाहिँ नेपाली प्रेस अलि सशक्त र दह्रोसित उभिएको छ। त्यो गौरवमय परम्परा नेपाली प्रेसले कायम राखोस् भन्ने मैले चाहिँ विशेष रूपमा जोड गर्न खोजेको। दक्षिणी अहिले आज बिहानको समेत रिपोर्ट र अहिले हामी एकछिन तपाईँहरूलाई भेट्न आउनुभन्दा पहिला चाहिँ यहाँ हामी तल्लो कोठामा बसेका थियौँ। यहाँ मञ्चमा बस्ने सबैको निष्कर्ष के छ भने हाम्रो पार्टी पहिलो पार्टी बन्छ।
नेता सापकोटाले देश जटिल र संवेदनशील परिस्थितिबाट गुज्रिरहेको टिप्पणी गर्नुभयो। जटिल अवस्थामा केही दलले निर्वाचन नचाहेको भए पनि आफ्नो पार्टीले तोकिएको समयमै निर्वाचन हुनुपर्ने अडान लिएका कारण देश निर्वाचनको निर्णायक चरणमा पुगेको उहाँले बताउनुभयो।
निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अवमूल्यन गर्ने प्रयास सबै सञ्चार माध्यमलाई पत्रकारिताको मूल्य, मान्यता तथा नैतिकता पालना गर्न हुन र निर्वाचन आयोगद्वारा तोकिएको आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्दछौँ।
मुलुक यति बेला दुई प्रकारका अतिवादको चेपुवामा परेको सापकोटाले जिकिर गर्नुभयो। एकातिर दलाल र बिचौलियाको आडमा कुशासन चलाउने र युवाहरूको आन्दोलनलाई दमन गर्ने प्रवृत्ति रहेको र अर्कोतर्फ जनभावनालाई प्रयोग गर्दै राष्ट्रिय सम्पदाहरूमाथि आगजनी र आक्रमण गर्ने अराजक अतिवाद रहेको उहाँले उल्लेख गर्नुभयो। निर्वाचनका बेला केही सञ्चार माध्यमले पत्रकारिताको न्यूनतम मान्यता र आचार संहिता विपरीत भ्रामक सूचना फैलाएर पार्टीलाई अवमूल्यन गर्न खोजेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तले नेपाललाई आर्थिक पराधीनताबाट मुक्त गरी स्वाधीन अर्थतन्त्र निर्माण गर्ने लक्ष्य राखेर घोषणापत्र सार्वजनिक गरेको छ। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मंगलबार सार्वजनिक गरेको घोषणापत्रमा आत्मनिर्भर अर्थतन्त्र र राजनीति विकास गरेर राष्ट्रलाई पराधीनताबाट मुक्त गराउने उल्लेख गरिएको छ। विकासको नेपाली बाटो, सुशासन र रोजगारी समाजवादको तयारी शीर्षकको घोषणापत्रमा आर्थिक परनिर्भरताको अन्त्य, उद्यमशील राष्ट्र निर्माण र संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थतन्त्रको कार्यान्वयनलाई मुख्य एजेन्डा बनाइएको छ। पार्टीले मुलुक दीर्घकालीन आर्थिक पराधीनता, राजनैतिक अस्थिरता र नेतृत्वको गैर जिम्मेवारीका कारण सङ्कटग्रस्त अवस्थामा पुगेको दावी गरेको छ। घोषणापत्रमा नेपालले विगतका विभिन्न राजनैतिक व्यवस्थामा आफ्नै विकास मोडेल निर्माण गर्न नसकेको समेत उल्लेख छ। राणाकालदेखि बहुदलीय व्यवस्थासम्म विदेशी सहायता र उदारवादी बजार नीतिमा निर्भर रहँदा उत्पादन क्षेत्र कमजोर बनेको र उपभोगमुखी अर्थतन्त्र हाबी भएको विश्लेषण गरिएको छ। उद्यमशील राष्ट्र निर्माणलाई पार्टीले पहिलो शर्त मानेको छ। कृषिमा आश्रित हरेक परिवारमा महिनामा न्यूनतम 40 देखि 45 हजार कमाउन सक्ने गरी ग्रामीण कृषिको विकास गर्ने, कृषिमा संरक्षणको नीति बनाएर 5 वर्षमा कृषि उत्पादनमा आत्मनिर्भर बन्ने पार्टीको लक्ष्य छ।
वन पर्यटन, खानी र जलस्रोतमा आधारित उद्योगलाई संरक्षण र प्रबन्धन गर्दै श्रम साधन उद्योगलाई प्रोत्साहन गर्ने र साना तथा मझौला उद्यम विस्तार गर्ने, भूमिहीन किसान, असङ्गठित क्षेत्रका श्रमिक, वैदेशिक रोजगारीमा गएका कामदार र परम्परागत पेसाबाट विस्थापित समुदायलाई उत्पादनमुखी उद्यममा समेट्ने नीति लिइएको जनाइएको छ। घोषणापत्रमा संविधानले प्रत्याभूत गरेका मौलिक हकको प्रभावकारी कार्यान्वयन नहुँदा राज्य र नागरिकबीच अविश्वास बढेको उल्लेख गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न माग गरेको छ। राप्रपाको प्रतिनिधि मण्डलले मंगलबार गृहमन्त्री ओम प्रकाश अर्याललाई भेटेर दुर्गा प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न माग गरेको हो। पार्टीका कार्य सम्पादन समितिका सदस्य निरञ्जन थापाले प्रसाईको पक्राउ संविधान सम्मत नभएको भन्दै बिना शर्त रिहा गर्न अनुरोध गरेको जानकारी दिनुभयो। उहाँका अनुसार गृहमन्त्री अर्याललाई मौलिक हकको प्रयोग गरेकै आधारमा पक्राउ गरी नजरबन्दमा राख्नु उचित नहुने जानकारी गराइएको छ। जवाफमा गृहमन्त्री अर्यालले प्रसाई विरुद्ध प्रहरी अदालत गइसकेको उल्लेख गर्दै अदालतबाटै मुद्दाको टुङ्गो लाग्ने बताएको थापाले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एउटा प्रतिनिधिमण्डल हामी आएका थियौँ। वास्तवमा दुर्गा प्रसाईजीको जुन किसिमको चाहिँ नि यो उहाँलाई चाहिँ नि नजरबन्द राख्ने जुन काम भएको छ त्यो चाहिँ नि नेपालको संविधान सम्मत चाहिँ नि छैन। मौलिक अधिकारको प्रयोग गर्दाखेरि नै यसरी जेलमै बस्नुपर्ने कुरा चाहिँ त्यो उचित भएन भनेर यदि यस्तै हुन लाग्यो भने भोलि चुनावलाई अरू पनि असर पर्ने भएको नाताले अविलम्ब दुर्गा प्रसाईजीको रिहाई गर्नको निमित्त हामीले चाहिँ के भन्छ भने गृहमन्त्रीलाई।
निर्वाचन आयोगको पत्रका आधारमा प्रसाईलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। यसअघि नेपाल प्रहरीको साइबर ब्युरोले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा गत माघ 19 गते प्रसाईलाई पक्राउ गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशन अनुरूप माघ 25मा हाजिरी जमानीमा छुटेपछि निर्वाचन आयोगका पत्रका आधारमा पक्राउ परेका प्रसाईमाथि 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 20.75 अङ्कले घटेर 2642.15 बिन्दुमा पुग्दा मंगलबारको कारोबार बन्द भएको हो। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। सोमबार 7 अर्ब 94 करोड रुपैयाँको कारोबार भएकोमा मंगलबार 8 अर्ब 36 करोड रुपैयाँ पुगेको छ। 354वटा धितोपत्रको 2,05,59,055 किता सेयर किनबेच भएका छन्। मंगलबार 42 कम्पनीको सेयर मूल्य बढेको छ भने 214वटाको घटेको छ। यस्तै 6वटा कम्पनी स्थिर रहेका छन्। साल्पा विकास ब्याङ्कको सेयर मूल्य 10%ले बढेर प्रति कित्ता मूल्य 363 रुपैयाँ कायम भएको छ। यस्तै सुपरमाई हाइड्रो पावरको सेयर मूल्य 10%ले बढ्दै प्रति कित्ता मूल्य 731 रुपैयाँ 10 पैसा पुगेको छ। खानीखोला हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक घटेको छ। कम्पनीको मूल्य 9.38%ले घटेर प्रति कित्ता मूल्य 290 रुपैयाँ पुगेको छ। यस्तै सिटिजन समुन्नत योजनाको मूल्य 8.30%ले घटेर कित्ता इकाइ मूल्य 9 रुपैयाँ 17 पैसा कायम भएको छ। मंगलबार रिडी पावरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रति कित्ता 324 रुपैयाँमा 53 करोड 36 लाख बराबरको सेयर कारोबार भएको हो। यो अघिल्लो दिनको तुलनामा 1.52%ले घटेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा आँखुखोला जलविद्युत रहेको छ। कम्पनीको 373 रुपैयाँमा 44 करोड 52 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये व्यापार र म्युचुअल फन्ड समूहको परिसूचक बढेको छ भने बाँकी 11 समूहको परिसूचक घटेको छ। यसमध्ये वित्त समूहको परिसूचक सर्वाधिक 2.11%ले घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले मंगलबार देशको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ लिनुभएको छ। राष्ट्रपति मोहम्मद साहाबुद्दिनले जातीय संसद भवनको साउथ प्लाजामा प्रधानमन्त्री रहमानलाई पद तथा गोपनीयताको शपथ गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि मंगलबार नै संसद भवनमा बसेको बीएनपी संसदीय दलको बैठकले तारिक रहमानलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको हो। संसदमा बहुमत हासिल गरेको बीएनपीले रहमानको नेतृत्वमा नयाँ सरकार गठन गरेको हो। प्रधानमन्त्री रहमानको नेतृत्वमा 25 मन्त्री र 24 राज्य मन्त्री सहित नयाँ मन्त्री परिषद घोषणा गरिएको छ। मन्त्रीहरूको सूचीमा 23 सांसद र 2 प्राविधिक सदस्य समावेश छन्। रहमानको शपथ ग्रहण अघि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले विदाई सम्बोधनमा नेपाल र भुटानसँगै भारतको उत्तर पूर्वी सेभेन सिस्टर्स राज्यहरूको नाम लिनुभएको छ। उहाँले एक उपक्षेत्रीय आर्थिक दृष्टिकोणका बारेमा भारतका उत्तर पूर्वी राज्यहरूको चर्चा गर्नुभएको हो। सम्बोधनमा युनुसले आफ्नो 18 महिने कार्यकालमा बंगलादेशको परराष्ट्र नीतिले सार्वभौम सत्ता, राष्ट्रिय हित र गरिमा जस्ता तीनवटा मूल स्तम्भहरूलाई पुनर्स्थापित गरेको दावी गर्दै अब देश अन्य राष्ट्रहरूको निर्देशनमा नचल्ने स्पष्ट गर्नुभयो। 8 अगस्त 2024मा युनुस अन्तरिम सरकारको मुख्य सल्लाहकार नियुक्त हुनुभएको हो। यसैबीच बंगलादेशीहरूले जनमत संग्रहबाट जुलाई राष्ट्रिय वडापत्र 2025 पनि अनुमोदन गरेका छन्। यसले 84 वटा सुधारका बुँदाहरूलाई अनुमोदन गर्नेछ, जसमध्ये 47 वटाका लागि संवैधानिक संशोधन आवश्यक पर्नेछ। बीएनपी लामो समयपछि सत्तामा फर्किएको हो। यसलाई बंगलादेशको राजनैतिक इतिहासमा महत्त्वपूर्ण परिवर्तनका रूपमा हेरिएको छ। नयाँ सरकार गठनसँगै देशमा राजनैतिक स्थायित्व र नीतिगत परिवर्तनको अपेक्षा बढेको छ।
अब पालो खेल समाचारको। टी20 विश्वकप 2026 अन्तर्गत समूह डी को रोमाञ्चक खेलमा क्यानाडाका 19 वर्षीय ब्याटर युवराज सिंह समाराले ऐतिहासिक शतक प्रहार गरे पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। मंगलबार न्युजिल्यान्डसँगको हारसँगै क्यानाडासहित तीनवटा टोली एकैपटक विश्वकपको समूह चरणबाटै बाहिरिएका छन्। न्युजिल्यान्ड विरुद्ध पहिलो ब्याटिङ गरेको क्यानाडाका सामराले क्रिकेट कीर्तिमानी शतक बनाए। यो शतकसँगै सामरा पुरुष टी20 विश्वकपमा शतक प्रहार गर्ने पहिलो एसोसिएट राष्ट्रका खेलाडी बनेका छन्। भारतीय युवराज सिंहको नामबाट प्रेरित 19 वर्षीय सामराले न्युजिल्यान्डका विश्वस्तरीय बलरहरूलाई मैदानको चारैतिर प्रहार गरे। उनले 65 बलमा 6 छक्का र 11 चौका प्रहार गर्दै 110 रन बनाए। यसअघि सन् 2014को टी20 विश्वकपका बङ्गलादेश विरुद्ध पाकिस्तानका अहमद सेहजादले 22 वर्ष 127 दिनमा शतक बनाएर राखेको कान्छा खेलाडीको कीर्तिमान पनि भङ्ग गरेका छन्। जवाफमा न्युजिल्यान्डले अनुभव र सन्तुलित खेल प्रदर्शन गर्दै क्यानाडालाई पराजित गर्यो। न्युजिल्यान्डको यो जितले समूह डी को अङ्क तालिकाबाट दुई टोलीले सुपर 8 पुगेका छन्। यो नतिजासँगै समूह डीबाट क्यानाडा, अफगानिस्तान र युएई पनि बाहिरिएका छन्। यो समूहबाट दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ। युवराजको 110 रनको मद्दतमा 173 रन बनाएको क्यानाडाले दिएको लक्ष्य न्युजिल्यान्डले 2 विकेटको क्षतिमा 15.1 ओभरमै पुरा गरेको हो। न्युजिल्यान्डका ग्लेन फिलिप्सले 36 बलमा not out 76 run बनाए।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय गौरव भनिएका आयोजनाहरूको दुर्गति निर्वाचनपछि रोकिनेमा आशंका। नयाँ सरकारले घाडो बनेका आयोजना बारे पूर्ण विचार गर्न हिम्मत जुटाउनै पर्ने अवस्था।
लामो समयदेखि चुनाव अघि दलहरूले गर्ने स्वदेशमै रोजगारीको गफले यसपालि पनि निरन्तरता पाउँदै हावादारी गफभन्दा तथ्याङ्कमा आधारित नारा अहिलेको आवश्यकता।
सहकारीलाई नियमनमा ल्याउने सकस। 3 महिनामा पनि 7,500 बचत तथा ऋण सहकारी दर्ता भएनन्। कारोबार रोक्का र खारेजी प्रक्रिया थाल्न विज्ञको सुझाव।
निरन्तर बढिरहेको सार्वजनिक ऋणको आकारका कारण जटिल बन्दै राज्यको दायित्व व्यवस्थापन। 6 महिनामै सकियो 1 खर्ब 87 अर्ब, भविष्यमा थप भार पर्न सक्ने अवस्था।
शिक्षा ऐन जारी नहुँदा निजी क्षेत्र सङ्कटतर्फ धकेलिएको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपालको निष्कर्ष। अस्तित्व र दिगोपनको माग गर्दै सरकारको ध्यानाकर्षण।
बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले देशको नयाँ प्रधानमन्त्रीका रूपमा लिए शपथ। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले गरे विदाई सम्बोधन।
र न्युजिल्यान्ड आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा रोमाञ्चक खेलमा 19 वर्षीय युवराज सिंह सामराले ऐतिहासिक शतक हान्दा पनि क्यानाडा 8 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।